सबैजनालाई हिरज सर 3 युट्युब च्यानलमा तपाईहरूको समक्ष फेरि पनि उपस्थित भइसकेको छु। आज हामी पाठ 39 को अथवा लेसन 39 को यो छङ्गुलाई लिएर मुनालाई लगेर हामी उपस्थित भएका छौँ। यसमा विशेष गरी हामीले कारखानामा प्रयोग गर्ने ग्राइन्डर प्रयोगको सावधानीको बारेमा छ। प्रयोग गर्ने क्रममा चाहिँ कसरी के कसरी चलाउनुपर्छ, सञ्चालन गर्नुपर्छ, के कसरी चाहिँ चलाउँदाखेरि होसियार भएर चलाउनु पर्ने अवस्थाको बारेमा र के कसरी चलाउँदा दुर्घटनाबाट बच्न सकिन्छ भन्ने बारेमा छ। यसमा सरस्वती हेर्नेछौँ। यो 39 पाठको छङ्गो हो। आउनुहोस् सँगै अध्ययन गरौँ है त। ग्राइन्डर यहाँ चाहिँ माथि ग्राइन्डर साइन्सी छुई साङ भनेको छ। ग्राइन्डर प्रयोग गर्ने बेला अथवा ग्राइन्डर प्रयोग गर्ने समयमा सावधानी हुनुपर्ने, ध्यान दिनुपर्ने कुरा भनेर भनेको छ। सावधानी हुनुपर्ने अवस्था अथवा ध्यान दिनुपर्ने कुराहरू बारेमा चाहिँ दिएको छ है त। आउनुहोस् सँगसँगै अध्ययन गरौँ। ग्राइन्डर चाहिँ पारुन सोक्दो हो। पारुन सोक्दो भनेको हाई स्पिडमा भनेको अथवा तीव्र गतिमा भन्ने अर्थ। सोक्दोको अर्थ स्पिड हुन्छ। पारुन पारुन्दा भनेको छिटो हुनु, पारुन भनेको छिटो, हाई स्पिड अथवा तीव्र गतिमा। होइजन हानुन भनेको चाहिँ घुम्ने, फन्का मार्ने, रोटेसन गर्ने, होइजन हानुन घुम्ने। वनहान यङथे भनेको वनहान यङथेको अर्थ चाहिँ नि वृत्त आकारको, गोला आकारको भन्ने हुन्छ, गोलो प्रकारको, चक्का आकारको भन्ने हो है प्रकारको। नारुल खाजिन, नारुल खाजिन, नाल भनेको यसको चाहिँ यसमा लाग्ने चक्कालाई पनि भन्छ, ब्लेड भन्छ, जसले चाहिँ नि काट्न प्रयोग गर्छ। जस्तो यहाँ चाहिँ ब्लेड दिएको छ अङ्ग्रेजीमा, ब्लेडको अर्थ चाहिँ काट्न प्रयोग गर्ने धारिलो चाहिँ वस्तुहरूलाई चाहिँ ब्लेड भन्छ। जस्तो जुन चक्कुमा पनि लाग्छ, चक्कुमा लाग्ने चाहिँ ब्लेडलाई पनि ब्लेडै हुन्छ है। त्यसपछि यो ग्राइन्डरको चाहिँ भित्र राख्ने जुन चाहिँ चक्का हुन्छ त्यसलाई पनि सुत्तोल भन्छ। खास चाहिँ त्यो सुत्तोल पनि के हो त भन्दा त्यसलाई चाहिँ ब्लेड भन्छ, चक्का है। चक्का भएको अथवा ब्लेड चाहिँ भएको। छन्दोङ खोङ्गुरो, छन्दोङ भनेको विद्युतीय, खोङ्गुरो, खोङ्गु भनेको औजारको रूपमा है, विद्युतीय चाहिँ नि उपकरणको रूपमा, औजारको रूपमा। मूलछेरुल, मूलछे वस्तुहरूलाई छल्दान हाकना, छल्दान हादा भनेको काट्नु हो, काट्ने अथवा मूलछे यी मूलछे वस्तुको फ्युमेन भनेको सतह, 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 सतह हो है। फ्युमेन भनेको सतह हो। सतह चाहिँ मिक्रपके खाल्ते, मिक्रपके खाल्ते सँगामिदा भन्छ। चिल्लो हुने गरी खार्ने बेला प्रयोग गरिन्छ। चिल्लो हुने गरी हामीले चाहिँ नि जस्तो धार लगाउने बेला, धार मेटाउने बेला, त्यो साथसाथै चाहिँ नि यसलाई चाहिँ के गर्दाखेरि त भन्दाखेरि चाहिँ तास्ने बेला प्रयोग गरिन्छ भनेर भन्छ। ग्राइन्डरलाई युङ हामेन प्रयोग गरेमा, ग्राइन्डर प्रयोग गरेमा छागाफुल सिपके हाल्सुइचमान काम सजिलै गर्न सके तापनि छागापसी कार्य अवधिमा काम गर्ने समयमा खुन साङ्हेरुल इबुल्सु इसुमुरो भन्छ। खुन साङ्हे भनेको ठुलो चोटपटक तथा दुर्घटना चाहिँ उत्पन्न हुन सक्ने, लाग्ने भएको कारणले, लाग्न सक्ने भएको कारणले अथवा उत्पन्न हुन सक्ने भएको कारणले भनेको ठुलो चोटपटक तथा दुर्घटनाहरू चाहिँ के हुन सक्ने भएकोले त आउन सक्ने भएकोले, लाग्न सक्ने भएकोले अथवा उत्पन्न हुन सक्ने भएकोले भन्ने अर्थ हो यो कारण है। इसुमुरो चाहिँ रो उडुको अर्थ चाहिँ यो त इसुमुरो, उमुरो, इमुरो, मुरो, उमुरो, मुरो, इमुरो। नाउनसँग मुरो, नाउन प्लस इ र इ, इमुरो र मुरो है, इमुरो मुरो भन्छ। नाउनसँग चाहिँ इ मुरो र फाचिमा मुरो, फाचिमा मुरो, क्रियासँग चाहिँ नि भिएसटी प्लस उ मुरो, उ मुरो यसरी चाहिँ प्रयोग हुन्छ। यसको कारणले भन्ने अर्थ हुन्छ, कारण जनाउने व्याकरण है। यो पनि जनाउने व्याकरण हो। ठुलो चोटपटक तथा दुर्घटना चाहिँ उत्पन्न हुन सक्ने भएको कारणले गर्दा, आइलाग्न सक्ने भएको कारणले भन्ने अर्थ हुन्छ। यो इप्ताको अर्थ त लाग्नु भन्ने हो है, तर यहाँ चाहिँ यस्तो केही कुराहरूमा चाहिँ इप्ता लाग्यो भने चाहिँ यस्ता क्रियाकलाप यस्ता दुर्घटनाहरूसँग चाहिँ उत्पन्न हुन सक्ने अथवा आइलाग्न सक्ने भएको कारणले भन्ने अर्थ हुन्छ। थुप्रेली विशेष गरी छुसीमे हामीलाई विशेष प्रकारले चाहिँ होसियार रहनुपर्छ, विशेष प्रकारको सावधानी हुनुपर्छ भनेर भनेको छ। ल अर्को हरफमा हेरौँ। मन्ज सबैभन्दा पहिले, मन्ज सर्वप्रथम एट फर्स्ट भन्ने अर्थ हो। छनौन कोजुल ते पावर स्विच हुन्छ, जुन चाहिँ छनौन हुन्छ, छनौन भनेको पावर स्विच हो। हामी यो ग्राइन्डरको चित्र हो, ग्राइन्डरको चित्रमा यो हामी पावर स्विच सप्लाई, यहाँ चाहिँ हामी सप्लाई गर्नुपर्छ। यो चाहिँ पावर के अरे पावर सप्लाई गर्नुपर्छ विद्युतको मेन पावर चाहिँ यता मुख्य पावर, छनौन भनेको पावर चाहिँ पावर कोजुल ते भनेको चाहिँ नै के गर्ने बेला त भन्दा यो शक्तिको लागि हामीले जुन प्रयोग गर्छौँ नि इनर्जीको लागि चाहिँ यसलाई चलाउनको लागि हामी विद्युत प्रयोग गर्छौँ। विद्युत चाहिँ नै विद्युतमा चाहिँ यो पावर जडन गर्ने बेला अथवा विद्युतमा चाहिँ नै यो के अरे पावर स्विच चाहिँ अन गर्दा विद्युतमा, किनभने यो विद्युतीय उपकरण हो नि त, त्यो भन्न खोजेको हो है। यो भन्छ यसले के भन्न खोजेको त भन्दाखेरि पावर स्विच चाहिँ अन, पावर स्विचलाई अन गर्नुपर्छ नि त त्यति बेला भनेको क्या, पहिले त यसलाई चलाउनु त स्विच चलाउनु पर्यो नि त, त्यो भन्छ है। कोजुल चाहिँ कोत्ता भनेको त घुसार्नु लगाउनु हो। पावर स्विच चाहिँ अन गर्ने बेला, चलाउने बेला, लगाउने बेला, कनेक्ट गर्ने बेला, जोड्ने बेला भन्ने अर्थ हो। ग्राइन्डर उही ग्राइन्डरको छनौन स्विचका कजिन, छनौन स्विच भनेको चाहिँ नि पावर स्विच हो। पावर स्विच चाहिँ कजिन भनेको अफ है, बन्द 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 भएको चाहिँ साङथे इन्ची हकिन हे हामीदा, साङथे भनेको अवस्थालाई चाहिँ के गर्नुपर्छ, हकिन हे हामीदा भनेको कन्फर्मेसन गर्नुपर्छ, यकिन गर्नुपर्दछ भन्छ। यसले भन्न खोजेको कुरा के हो त भन्दा सबैभन्दा पहिले हामी ग्राइन्डर चलाउनुभन्दा पहिले हामी यसलाई चाहिँ पावर स्विच के अरे मा गएर हामी यसलाई पावर सप्लाई जति बेला गर्छौँ अथवा यसको चाहिँ प्लग लगेर चाहिँ नि हामी यसको के अरे उसमा मल्टिप्लग अथवा एबिसिडी केही पनि विद्युत चाहिँ कनेक्सन गर्छौँ। विद्युत प्रवाह गर्ने क्रममा त्यो कनेक्सन गर्ने क्रममा चाहिँ सबैभन्दा पहिले छनौन स्विच चाहिँ पावर स्विच अफ छ कि छैन, त्यो अफ भएको साङथे इन्ची चाहिँ अवस्थालाई चाहिँ नि वाकिन गर्नुपर्छ भन्छ है। यसको यो स्विच छ नि, यो स्विच अनै छ, हामीले लगेर फ्याट्टै के अरे उता कोदियौँ भने के हुन्छ त, भुर्र पारेर नचलाउँदै हामीले त्यत्तिकै समातेर यो पहिले चलिदिन्छ, चलिदियो भने त उछिटिएर चाहिँ दुर्घटना आउँछ। त्यस कारणले पहिले विद्युतमा कनेक्ट गर्नुभन्दा यसको पछाडिको पुच्छरलाई लगेर विद्युत मल्टिप्लगमा चाहिँ यहाँ कोच्नुभन्दा पहिले यसको यो स्विच चाहिँ कन्फर्म गर्ने भनेर भनेको है त। यो स्विच चाहिँ यता दबायो भने अन भएको हुन्छ, उता अफ भएको हुन्छ। यो चाहिँ अन भयो कहिलेकाहीँ के हुन्छ त, यहाँ प्लगमा निस्केको हुन्छ अनि यो चाहिँ अनै, यहाँ चाहिँ स्विच अनै हुन्छ, यहाँ कोदिने बित्तिकै उफ्रिन्छ र दुर्घटना काट्ने, चोट्ने, के अरे चोटपटक लगाउने अथवा काट्ने चाहिँ हुनसक्छ। ग्राइन्डर नाल, ग्राइन्डरको चाहिँ नाल अथवा चक्का अथवा ब्लेड चाहिँ खेउच्याल्ते, खेउछादा भनेको बदल्नु हो है त। खेउनादा फाक्कुदाको चाहिँ पिस्दन थाना हो। खेउछ्याल्ते त बदल्ने बेला पनि फान्दुसी अनिवार्य रूपमा छनौन कुन, छनौन भनेको चाहिँ पावर स्विच हो, छनौन भनेको पावर स्विच है, छनौन कुन भनेको पावर स्विच। फान्दुसी अनिवार्य रूपमा छनौन पावर स्विचलाई चाहिँ कुन साङथेस अफ भएको अवस्थामा, बन्द भएको अवस्थामा छाको हामीलाई कार्य गर्नुपर्दछ भन्छ है। अहिले भन्न खोजेको के त भन्दा जस्तो हामीले यो छ नि, यो चाहिँ नाल भन्छ यसलाई, यो नाललाई चाहिँ हामी चेन्ज गर्ने बेला यो माथि चाहिँ एउटा सानो नट हुन्छ, त्यसलाई खोलेर चेन्ज गर्नुपर्छ। यो लगाउँदा लगाउँदा यसको धार मेटिन्छ, सकिन्छ, सानो हुन्छ, अनि यसलाई नयाँ फेरि फेर्नुपर्छ। यो फेर्ने बेला चाहिँ पहिले सेम त्यसरी नै यसको पावर स्विच चाहिँ कन्फर्म गर्ने, अन छैन भने अनि यो यसरी चाहिँ चलाउनुपर्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दा बत्ती सप्लाई भएको हुँदैन, तर यहाँ अन हुन्छ, बत्ती सप्लाई बत्ती गएको बेला चाहिँ अफ भएको देखिन्छ। कहिलेकाहीँ यो चाहिँ यो चेन्ज गर्ने बेला ठ्याक्क बत्ती आइदिन्छ, चलिदिन्छ, काटिन सक्छ भन्ने हुन्छ है त। तुवान साथै छागप छनेनन् काम गर्नु अघि चाहिँ फवानक्याङ हिना, फवानक्याङ भनेको चाहिँ सेफ्टी ग्लास हो, सुरक्षित चस्मा, जुन चाहिँ ग्राइन्डिङ गर्दाखेरि लगाउने क्रममा त्योबाट निस्किने आगोको झिल्का जुन चाहिँ नि एउटा टुक्राहरू हुन्छ, त्यसले गर्दा आँखामा चाहिँ चोटपटक लाग्न सक्ने लगाउने हुन्छ। आँखाको सुरक्षाको लागि फवानक्याङ अथवा फाङ्चिन मास्को, फाङ्चिन मास्को भनेको धुलो प्रतिरोधात्मक मास्क हो जसले धुलो छेक्न सहयोग गर्छ। तुङ्गा काथन आदि जस्ता फोहोगुरुल छाग्योङ हागो, फोहोगु सेफ्टी मटेरियल्सहरू, सेफ्टी चाहिने यो इक्विपमेन्ट्सहरू, सुरक्षाका सामग्रीहरू प्रयोग गरेर ग्राइन्डरए आन्जन, सरी ग्राइन्डरए आन्जन खबा, ग्राइन्डरको चाहिँ ग्राइन्डरमा आन्जन खबा भनेको सुरक्षित कभर, सेफ्टी कभर हुन्छ। हामी यहाँ चित्रमा देख्न सक्छौँ। मैले चित्रमा देखेको लगाएको चाहिँ मैले यो चाहिँ छ नि, यो चाहिँ सेफ्टी कभर हो है, सेफ्टी कभर, यसलाई चाहिँ सेफ्टी कभर भनेर भनिन्छ। यसको नाम चाहिँ सेफ्टी कभर है, आन्जन खाबा भन्छ यसलाई। आन्जन खाबालाई चाहिँ नि फाङ्गो थप्के पनि भन्छ। यो सेफ्टी कभर हो यो है। सेफ्टी कभरलाई चाहिँ छाङछाक हेया हामीदा भन्छ। छाङछाक हेया हामीदा, छाङछाक हादा भनेको त के हो त, राख्नु, पुट गर्नु, लगाउनु होइन। के अरे हामीले जस्तो कुनै पाटपूर्जा चाहिँ लगाउँछौँ नि, त्यो निकालेको पाटपूर्जालाई प्रयोगको लागि फेरि जोड्दाखेरि, त्यो जोड्नु भन्दाखेरि छाङछाक खाँदा भनेर, केदा भनेर चाहिँ यसरी किदा भनेर हामीले पढेको हो। त्यसरी यो ड्रिल पनि, यो ड्रिल भन्ने मेसिनलाई पनि यहाँ माथि हामीले लगाउनु पर्यो भने छाङछाक खाँदा लाग्छ होइन। यसरी हामीले अघिल्लो पाठमा हेरिसकेको कुरा हो यो है त। लगाउनु पर्छ भन्छ है, यो कभर लगाउनु पर्छ यो सेफ्टीको लागि। वाचेगा फाल्सिङ हाल, वाचे भनेको आगलागी हो। फाल्सिङ हाल खानुङसँगै एकी मुन्ने, फाल्सिङ हाल खानुङसँग भनेको चाहिँ आगलागी चाहिँ उत्पन्न हुन सक्ने अथवा आगलागी हुन सक्ने सम्भावना भएको कारणले, खानुङसँग भनेको सम्भावना हो, पोसिबिलिटी हो, सम्भाव्यता है त। आगलागी हुन सक्ने अथवा आगलागी हुन सक्ने चाहिँ आगलागी उत्पन्न हुन सक्ने चाहिँ नि सम्भावना भएको कारणले छुबेन भनेको वरिपरि, यो छुबेन छ, यो छुबेनको अर्थ वरिपरि हुन्छ। छुबेन सँगै वरिपरि चाहिँ व्यवस्थापन गरेर ट्र्याक्टर मिलाएर सुवाकिरुल फेची हे हान गत्तो, यसले के भन्छ त भन्दा चाहिँ नि वरिपरि व्यवस्थापन गर्ने मिलाउने साथै गरेर सुवागी वरण यन्त्र अग्नि नियन्त्रक चाहिँ मेसिन फेची हे हान भनेको एडजस्ट गर्ने, राख्ने, तयारी गरेर राख्ने कुरा पनि इजसनन अन्त्यमेदा बिर्सिनु चाहिँ हुँदैन, बिर्स्यो भने चाहिँ हुँदैन भन्छ। इत्ता भनेको बिर्सिनु हो, इल्था भनेको चाहिँ नै हराउनु हो है त। इजबरिदा भनेको बिर्सिनु, इत्ता भने पनि बिर्सिनु भन्ने हुन्छ। जुन चाहिँ आगलागी योबाट निस्केको आगो झुल्काले गर्दा वरिपरि भएको प्लास्टिक चिजहरू छ भने त्यसमा सल्किएर आगलागी हुन सक्छ। वाचे सागु फाल्सिङ हासु यसुनिका छुबेन छङ्निदो छाल हागो खुथमेनन् छुबेने के गर्नुपर्छ त सुहागिरुल फेची हे हानन कत्तु इजसनन अन्तिम भनेर यसले भनेको छ है त। ल अब अर्को हरफमा हेरौँ के रहेछ यो। अब यो अन्तिम हरफमा हेर्दाखेरि तपाईँले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। यो अहिले ग्राइन्डिङको काम भइरहेको छ। यो बुहीमा यो चाहिँ यो मेटल सामान हो, यो काट्दैछ। यो माथि यो कभर सेफ्टी कभर हो यो है। अनि यसरी मान्छेले समातेर यसरी उल्टोतिर यसरी गराएको छ, उल्टो हुन्छ कि यसलाई चाहिँ उल्टो तरिकाले यो जसरी चल्छ त्यो घुम्ने दिशातिरै हामीले मिलाएर गर्नुपर्छ, नत्र भने उछिटिएर चाहिँ नै यसले दुर्घटना घट्न सक्छ। ग्राइन्डर चाहिँ यसमा शक्ति पावर अड्याउन सक्नुपर्छ, चलाउन जान्नुपर्छ। छागाप चुङ्गे भनेको काम भइरहेको अवधिमा, काम गर्दै गरिरहेको समयमा अथवा कामको अवधि समयमा ख्वाबु हागा, ख्वाबु हा भनेको चाहिँ नि ओभरलोड है। ख्वाबु हागा खल्लिमेन भनेको ओभरलोड भएमा, काम गर्दै गर्ने क्रममा कहिलेकाहीँ चाहिँ ग्राइन्डरलाई बाहर पर्यो भने भनेको त ग्राइन्डरलाई ओभरलोड भएमा अथवा घार परेमा ग्राइन्डरगा ग्राइन्डर चाहिँ विरो सोत्कुछ भन्छ, सोत्कुछ सोत्गुछ भन्छ, उइरो सोत्कुछ। उइरो भनेको माथितिर, माथितिर उफ्रिएर भनेको वात्तै उफ्रिनु के, माथितिर कहिले चाहिँ ओभरलोड भयो भने तल हामीले यसरी दाबेको सट्ट माथितिर यो भाग उसिटेर माथि आउँछ, त्यसलाई चाहिँ उइरो सोत्गुछ भन्छ। उइरो सोत्गुछ भनेको माथि उफ्रिएर भनेको है, माथि उफ्रिएर, वात्तै उफ्रिएर अथवा माथि उफ्रिएर, यसलाई अलिकति लेखौँ है त, माथि उफ्रिएर, माथि उफ्रिएर, उफ्रिएर भनेको है त, वात्तै उफ्रिएर, माथि उफ्रिएर अथवा वात्त उफ्रिएर, वात्तै उफ्रिएर, वात्तै आउँछ कि वात्तै है, वात्तै उफ्रिएर उसिटिन्छ, कहिले सट्ट वात्त माथि उफ्रिन्छ, उफ्रिएर ओरुगना भने त माथि चढ्ने हैन, माथि चढ्ने, ओरुदा भनेको के अरे माथि जाने हो त, के अरे बढ्ने भन्ने अर्थ पनि हुन्छ, तर यहाँ बढ्ने भन्ने सट्ट माथि जाने भने माथि जाने अथवा छल्दन हानुन, छल्दन हानुन भनेको चाहिँ काट्ने भनेको है। छल्दन हानु छेरेगा, छल्दन हानु छेरेको भनेको हामी काटिरहेको पदार्थ जुन हुन्छ मेटेरियल छेरो सामग्री आफ्रो थुइगेज, आफ्नो भनेको अगाडितिर है त। हामीले जुन काम गरिरहेको हुन्छ त्यो काम गरिरहेको चाहिँ नै वस्तु सामग्री चाहिँ आफ्नो भन्ने अगाडितिर के हुन्छ त उछिटिएर, थुइग्यज भनेको उछिटिएर, उछिटिएर है, उछिटिएर, उछिटिएर भन्ने अर्थ र यो उछिटिएर, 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 उछिटिएर भन्ने अर्थ भयो यसको चाहिँ उछिटिएर। थुइग्यज नागालु उछिटिएर जाने। किकब्याक, जसलाई चाहिँ किकब्याक भन्छ, किकब्याक हेन्साङ, किकब्याक हेन्साङ के जस्तो मान्छेले किक हान्छ नि, ब्याक किक हाने जसरी किकब्याक भन्छ होइन। किकब्याक, किकब्याक भनेको के हो त भन्दा पछाडि फर्कने भन्ने है, पछाडि किकब्याक भनेको चाहिँ पछाडितिर हान्ने है, पछाडितिर चाहिँ किकब्याक हान्ने चाहिँ हेन्साङ भनेको घटना, परिघटना, घटना अथवा परिघटना भन्छ, परिघटना, घटना तथा परिघटना हेन्साङ नाथानेल्सु गीति उत्पन्न हुन सक्ने भएको कारणले आजु सुस्मिया हुँदा ज्यादै होसियार हुनुपर्छ भन्छ है त। ग्राइन्डर प्रयोग गर्ने। फादागे मुल्छेरुल, फादागे भुइँमा मुल्छेरुल, मुल्छेरुल नुवाथुगो भनेको नुवाथुगो, मुल्छेरुल नुवाथुगो भुइँमा चाहिँ वस्तु अथवा पदार्थलाई चाहिँ मुल्छे जुन हामी काम गर्छौँ वर्क वस्तु सामान मुल्छेलाई चाहिँ नुवाथुगो भनेको राखेर राखेर छल्दान छागो हाल्दैन। कटिङको काम गर्ने बेला, काट्ने काम गर्ने बेला चाहिँ ग्राइन्डर नारी, ग्राइन्डरको नाल जुन चाहिँ यो छ यो चक्का नाल ब्लेडलाई आन्चोक भित्रतिर पार्ने है, यो भित्र पऱ्यो नि त, यता बाहिर कभर भयो, यो भित्र भयो, भित्रतिर ओइन्चोक, ओइन्चोक है, भित्र आन्चोक, आन्चोकको पनि चाहिँ ओइन्चोक, भित्रपट्टि, भित्र पनि कता देब्रेतिर है त, देब्रेतिर मान्छे यहाँ छ भने हामी यता छौँ नि त, मान्छे यतापट्टि हुन्छ यो भागमा, अनि यतापट्टितिर होइन, यसरी चाहिँ देब्रेपट्टि, देब्रेपट्टि हुन्छ, बायाँपट्टि क्या, बायाँपट्टि चाहिँ याङहागे भनेको याङहागे, याङहागे तेर्स्याएर, याङहागे तेर्सो हुने गरी तेर्स्याएर छापाया हामीलाई समात्नुपर्छ भन्छ है त। के गर्नुपर्छ, भित्रतिर पार्नु पर्यो क्या, नाललाई, नाल अथवा त्यो चक्कालाई, ग्राइन्डरको चक्कालाई भित्रतिर, भित्रतिर पनि कतातिर त भन्दाखेरि ठ्याक्क बायाँ साइडतिर पारेर बायाँ साइडतिर चाहिँ तेर्स्याएर समात्नुपर्छ भन्छ है। ग्राइन्डर ओलबारुन, ग्राइन्डरको चाहिँ ओलपारुन साङपमान भनेको ग्राइन्डरको चाहिँ नै उचित सही, ओलपारुनको अर्थ ठिक, ठिक पनि हुन्छ, उचित पनि हुन्छ, सही पनि हुन्छ है, उपयुक्त हुन्छ, उपयुक्त, ठिक अथवा उपयुक्त, उपयुक्त, उचित, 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 ठिक भयो, उपयुक्त भयो, उचित भयो, सही, यस्ता कुरा हुन्छ ओलपारनको। ओलपारन साङपमान प्रयोग गर्ने तरिका मात्रै। इख्यादो, इख्यादो भने सिके पनि, सिके पनि, जाने पनि, जाने पनि, सिके पनि, बुझे पनि भन्ने अर्थ हो। उयम उरोबुथ भनेको खतराबाट देखि, खतराको कारणबाट, खतरादेखि छासिनुन फोहाल सुइसुन्दा, छासिन भनेको आफूलाई चाहिँ नै फोहाल सुइसुन्दा के गर्न सकिन्छ, बचाउन सकिन्छ, सुरक्षा खतराबाट आफूलाई चाहिँ बचाउन सकिन्छ अथवा सुरक्षा गर्न सकिन्छ, खतराबाट चाहिँ आफूलाई बचाउन सकिन्छ भनेर भनेको छ। फोहादा भनेको बचाउनु, प्रोटेक्ट गर्न सकिन्छ भन्छ, आफूलाई सुरक्षित सुरक्षा गर्न सकिन्छ, आफूलाई आफूले बचाउन सकिन्छ भनेर भनेको छ। यसको मिनिङहरू सरस्वती हेर्नु होला, यो चिजहरू यसमा यति छ। बाँकी चाहिँ अब तपाईँहरूले हेरेर नै अगाडि बढ्यो भने तपाईँले दुई चारपल्ट सरस्वती हेर्नुभयो भने बुझिन्छ। ल एकपल्ट सर यो चाहिँ इल्की मात्रै हेरौँ है त। सोइथोप इम्निदा, सोइथोप भनेको यो फलामको आरा हो, यहाँ चाहिँ 4 नम्बरमा छ, सोइथोप हो है त। यहाँ हेर्नुहोस् त, चारुदा, छारुदा, छारुदा भनेको काट्नु हो, छारुदा।
छारुदा चाहिँ के छ त भन्दा छल्दनादा, छल्दनादा है। ल, छारुदा छल्दनादा। गा 얇은 철판을 얇은 철판 पातलो चाहिँ नि फलामको पाता फानकुम खाइरो भनेको चाहिँ नि पाता काट्ने कैँचीले चारुमेन काट्नुमा हुन्छ। तर पनि तुगाउन छलपान अलिक बाक्लो छलपान अथवा बाक्लो चाहिँ फलामको पातालाई छन्गी छल्दान भनेको विद्युतीय फलाम काट्ने चाहिँ नि मेसिन हो। छन्गी छल्दान गिरो मार्फत छल्लाई हामीले काट्नुपर्छ भन्छ। के त यसो के को बारेमा के को भनेको भन्दा यो है तुगे भनेको के हो? बक्लाइ, मोटाइ, यसको बक्लाइ हो, थिकनेस, बाक्लोपना बक्लाइ भन्छ हैन। बक्लाइ यो भयो, गहिराइ भयो, गहिराइ भयो, यो चाहिँ खिरी लम्बाइ, लम्बाइ भयो, मुगे तौल भयो है। बक्लाइ चाहिँ नि अथवा थिकनेस के, बक्लाइ भनेको बाक्लोपना, कति बाक्लो छ भन्ने कुरा छ। ल यसमा हेरौँ है। 파이프가 옮기지면 자르기 힘듭니다। Pipe चाहिँ चल्यो भने, सर्यो भने, यताउता चलेमा 자르기 힘듭니다, काट्न गाह्रो हुन्छ। 움직이지 않게 नचल्ने गरी पाइपलाई के गर्नुपर्छ त? फिक्स गर्नुपर्छ। खोछङ हेया हामीदा, खोछङ सिक्या हामीदा, खोछङ हामीदा फिक्स गर्नुपर्छ। कहाँ कहाँ हामीले काट्नुपर्छ, किन हामीले टुक्रा पार्नुपर्छ, छिनाउनुपर्छ, छुक्चङ हामीदा छुक्चङ गर्नुपर्छ भनेर यो होइन है। मिलेन, यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन। ल यति, ल ओके। ग्राइन्डर छाकाबाल्ते ग्राइन्डर मार्फत काम गर्ने बेला खन साङहेरुल इबुल्सु इसुमरो ठुलो चोटपटक तथा दुर्घटना आइलाग्न सक्ने, उत्पन्न हुन सक्ने भएको कारणले छोसिने हामीदा सावधान हुनुपर्छ। ग्राइन्डर नारुल ग्राइन्डरको चक्का अथवा नाल ब्लेड चाहिँ खेउची हाल्थेनन्। परिवर्तन साट्ने बेला चाहिँ फान्दोसी अनिवार्य रूपमा छनौट हामीले पावर स्विच अफ गर्नुपर्छ। खुरीको फादागे मुल्सेरुल नोहातोको भुइँमा वस्तुहरू चाहिँ राखेर छल्दान छाको फाल्थेनन्। काट्ने काम, कटिङको काम गर्ने बेला ग्राइन्डर नारी आन्चोक ग्राइन्डरको नाल अथवा ब्लेडलाई चक्कालाई चाहिँ भित्रतिर देब्रे साइड बायाँतिर चाहिँ ह्याङाके छाबाएर हामीदा भनेर तेर्स्याएर समात्नुपर्छ। त्यो साथै छाकप छनेनु काम गर्नु अघि चाहिँ फुवानगे फाङ्चिन मास्कको सेफ्टी ग्लास अथवा धुलो प्रतिरोधात्मक मास्क, फाङ्चिन मास्कको तुङ्गा काथन आदि जस्ता फोहोरहरू छाकिने हामीदा सेफ्टी मटेरियल्सहरू प्रयोग गर्नुपर्छ, सेफ्टी इक्विपमेन्ट्सहरू प्रयोग गर्नुपर्छ, सुरक्षाका सामग्रीहरू प्रयोग गर्नुपर्छ भनेर भनेको छ। यससँग सम्बन्धित अप्सन हेरौँ। अप्सन नम्बर 1, ग्राइन्दै नारुल छनुन ख्य साङ्थे एस ख्यौसी हामीदा। ग्राइन्डरको जुन चाहिँ नाल ब्लेड छ, ब्लेड चाहिँ पावर स्विच ख्य साङ्थे भने, ख्यन साङ्थे भने के हो? अन भएको अवस्थामा, खोलेको अवस्था, अन गरेको अवस्थाबाट जुन अन गरेकै स्थितिमा चाहिँ साट्नुपर्छ भन्छ। यस्तो नहो, यस्तो उयम भन्छ, उल्टो भयो। ग्राइन्डर हो छाका भाल्थेनन् फान गेमु सयामिदा। ग्राइन्डर मार्फत काम गर्ने बेला सुरक्षित चस्मा लगाउनुपर्छ। यस, यो मिल्यो है, यो चाहिँ रियल कुरा पनि हो, मिल्यो। ग्राइन्डर हो छाका भाल्ते मास्कुनुन सुजी आनादो थियो। ग्राइन्डरमा काम गर्ने बेला मास्क नलगाए पनि हुन्छ भन्छ, हुन्न, यो मास्क लगाउनुपर्छ, यो मास्क यहाँ लगाउनुपर्छ भनेर माथि भनिदिएको छ। मुल्चेरुल फादागे नक्कु छाका भाल्तेनन्। मुल्चे भनेको चाहिँ वस्तु हो, पदार्थ हो, मटेरियल्स चाहिँ नै भुइँमा राखेर, भुइँमा राखेर काम गर्ने बेला नारी फाकुरो ह्याङ हे हामी त भन्छ, नाल ब्लेड अथवा चक्कालाई फाकुरो बाहिरतिर अरे तेर्स्याएर काम गर्नुपर्छ भन्छ। यहाँ चाहिँ आनुरो भनेर आन चोकुरो चोकु भनेर सिकाएको छ, त्यस कारणले पनि खान्दे उल्टो भयो साथीहरू। यसको हामी अलिकता लिसनिङको, यो लिसनिङ सुन्दा राम्रो हुन्थ्यो, तर लिसनिङ चाहिँ त्यसमा फाइल, लिसनिङ फाइल थुप्रै फाइल छैन, त्यस कारण हामी फाइल चाहिँ छ यसको लिसनिङको, तर यहाँ चाहिँ यसमा छैन। कङ्गुहामे माङ्सीगा इसुल्कायो मेतके खात्ता वचुल्कायो भन्छ। कङ्गुहामा चाहिँ माङ्सी होला, कतिवटा लिएर दिउँ भनेर सोधेको छ।
लिसनिङ सुन्दा राम्रो हुन्थ्यो, तर यहाँ लिसनिङ भएन साथीहरू है। थुगे खाता छुस्यो 고맙습니다। दुईटा लिएर दिनुहोस् धन्यवाद भनेर भनेको छ। दुईटा लिएर दिनु भनेको कारणले माछी दुईटा भन्छ, एक नम्बर एन्सर हुन्छ यसको, यसरी जानु पर्यो है। त्यसै गरी थाम थुको छिलमुनि थापा सिप्स्यो भनेको छ। 2 नम्बरले के भनेको रहेछ त, यङजबी हिमद्रयो वेल्डिङ गाह्रो छ भनेर क्वेसन सोधेको छ। अनि त्यस्तो बेला के भन्नु त, थाम थाल थाम ने सारासु राम्रो गर्न सक्छु, यो मिल्दैन, ने हेफोको सिको गर्न चाहन्छु, अनि हिमद्रजी आना नै गाह्रो छैन भन्छ। त्यसकारण यसको के मिल्यो त भन्दा यसको 1 को 1 मिल्ने भयो, 2 को चाहिँ 3 मिल्ने भयो है। ल अब फेरि 3 नम्बरले के भन्छ, क्वेसन चाहिँ थु सारामा मोसे थिए मलाई क्वेसन कहाँ भनेको छ यहाँ क्वेसनमा। अब यहाँ चाहिँ क्वेसनले के भन्छ सुनौँ पहिले है त। ए नामजाले भन्छ 반장님이 표면을 깎으라고 하셨는데, 반장님ले चाहिँ नि 표면 भनेको सतह, ए सतह चाहिँ नि काट भनेर भन्नुभएकोले मोल्लो काकाइदियो केले काट्ने होला भनेर भन्छ। यजाले इगन खुम्सोक इरास, यो चाहिँ धातु भएकोले छुल्लो काकाइदियो, छुल अथवा रेती रापोले काट्नुपर्छ भन्छ। खुङ्गो हामी छुरी इसुल गयो, खुङ्गो हाम्रो टुल बक्समा चाहिँ रेती होला भनेर यसले केटीले भन्छ। अब यसको आधारमा हामी 3 नम्बरमा यिनीहरू सुनौँ। छागब ख्युची कार्य नियमको बारेमा हो होइन, छागब थोगु यस केले काट्ने भन्छ, सामानको नाम भन्छ छागब थोगु, त्यस कारण 2 मिल्छ। छागब सुन्छ भनेको कार्य क्रमबद्धता हो, छागब छाङ्सो कार्य स्थल हो। 4 नम्बरको हेरौँ है। हालते फुलकोची थिल्सु सुनिका छोसिमासे अरे ग्राइन्ड के अरे वेल्डिङ गर्ने बेला यो फुलकोची भनेको चाहिँ फुल यो आगोको छिल्का हो, आगोको छिल्का चाहिँ छिट्न सक्ने भएकोले होसियार हुनुहोस् भनेर 4 नम्बरले भन्छ। यस्तो बेला चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ त, ल जोडिन आउने कुरा है त, लगतै चाहिँ नि जोडिन आउने, त्यसपछि क्रमशः आउने कुरा के हो त, ने खुङ्गो हामी छाल्न नगे सुविधा हजुर टुल बक्समा राम्ररी राखिराख्नेछु, यो मिल्दैन। ने मुल्कनी इस्यु इन्नन्जी फाकिन सुविधा हजुर सामान छ छैन कन्फर्म गर्नेछु, यो पनि मिल्दैन। ने थाची चाहिँ आन्तरिक चोसीमाके सुविधा हजुर चोट नलागेर होसियार हुनेछु, यो चाहिँ हुने भयो है त। त्यस कारण 3 मिल्यो। ने छाल भएनन् कोसे फोकान हाके सुविधा र हजुर राम्ररी देखिने ठाउँमा भण्डार गर्नेछु, 5 यो मिल्दैन है त। 5 को हेरौँ, यहाँ चाहिँ 5 के भन्छ केटीले आदोशी छल्दान छाकुन थाक नास्यो, छल्दान काम चाहिँ सबै सक्नुभयो भन्छ। नामजाले ने भाङ्गुम था हेस्य हजुर भर्खरै सबै गरे। यजाले क्रम छारा स्यान्ते इन्चो भोङचोम खाजे था चुस्यो, त्यसो छारजीलाई चाहिँ वेल्डिङ रड यसो लिइदिनुहोस्, आकाबत छाको इस्यो भन्छ, अघिदेखि खोजिराख्नु छ भनेर यसले चाहिँ भनेको छ। केटाको काम सक्यो कारणले गर्दा केटीले वेल्डिङ गर्दै रहेछ, छारा भन्ने मान्छेले लिएर त्यो दिए भनेर भनेको छ है त। अब यसको आधारमा मिल्ने कुरा छ। नामजनु फाङ्गुम छागाउल माछी सुविधा यस 1 नम्बरमै आन्सर आइसक्यो। केटाले भर्खर काम सकेको छ, सही कुरा हो, यसले भर्खरै काम सकेको छ, त्यसैले वेल्डिङ रड पुऱ्याउनलाई जाने भन्ने कुरा छ। नामजनु इन्जो भोगन छाको केटाले खोजेको होइन, छारा भन्ने केटीले खोजेको हो। यता छारा सिरुल छाको भने केटीले छारालाई खोजेको होइन है। छारा सिनन छिगुम छल्दान छाको, छल्दान छाका भनेको कटिङ काम होइन, यसले चाहिँ यङचक छाको गरेको हो, यङचक वेल्डिङ काम गर्दैछ, त्यस कारणले मिल्दैन। 5 को पनि एक मिल्यो साथी हो है त। अब यसरी हामी हेर्न सक्छौँ, यसरी हामी हेर्न सक्छौँ। यसको सरस्वती हेर्नुहोला, अध्ययन गर्नुहोला भन्दै आजको यस भिडियोबाट चाहिँ तपाईँहरूको समक्षबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बातसहित बिदा हुन चाहन्छु। धन्यवाद। 감사합니다।